जय श्री बागलुङ कालिका।
बागलुङ कालिका भगवती मन्दिर नेपालको एक प्रसिद्ध शक्तिपीठ हो। यहाँ छिमेकी मुलुक भारतबाट पनि हजारौं दर्शनार्थी आउने गर्दछन्। हिन्दू धर्ममा कालिका भगवतीको महत्त्वपूर्ण स्थान छ। यो कालिका भगवती मातालाई चढाउने रोट।
हामी यस ठाउँमा आइएछ भन्नुहोस् का।
पोखरा घुम्न आउँदा पोखराबाट नजिकै मालढुङ्गाको शिरमा रहेको घना जङ्गलको बीचमा कालिका मन्दिर छ। नेपालको एक प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिर बागलुङ प्रवेश गर्ने बित्तिकै दर्शन गर्न पाउने मन्दिर हो। विशेष गरी हिन्दू धर्म मान्नेहरूका लागि कालिका भगवती मन्दिर एक महत्त्वपूर्ण स्थान हो। देवी कालिकाको उपासना गरिने एक प्रमुख शक्तिपीठ हो। हिन्दू धर्मअनुसार कालिका देवी क्रोध र संहारकी देवी हुन्, जो सृष्टिको रक्षा र दुष्ट शक्तिहरूको नाश गर्छिन्। यिनको आराधनाले भय, पीडा, रोग र दुर्भाग्यहरूबाट मुक्ति हुने विश्वास गरिन्छ। पर्वत जिल्लाका राजा प्रताप नारायण सिंह मल्लले राजा मणिमुकुन्द सेनकी छोरीसँगको विवाहमा दाइजोमा कालिका देवीको मूर्ति पाएको स्थानीय लोककथामा उल्लेख छ। विवाह समारोह सकिएर दुलहा दुलही लगायतले जंगलमा शरण लिएका थिए। अर्को दिन मूर्तिलाई कसैले पनि सार्न सकेनन्। त्यसैले राजाले त्यो ठाउँमा मन्दिर निर्माण गरे। पछि राजा मणिमुकुन्द सेनले पर्वतका राजा प्रतापी नारायण मल्लले बनाएको सानो मन्दिरको सट्टा बागलुङमा दुई तले प्यागोडा शैलीको मन्दिर बनाए। राजा मणिमुकुन्द सेनले बागलुङ कालिका भगवती मन्दिर निर्माण गर्दा 1534 साल थियो। यो विस्मयकारी स्मारक वास्तुकलाको प्रतिभाको उत्पादन मात्र थिएन, प्रेमको श्रम पनि थियो। राजा मणिमुकुन्द सेनले आफ्नी छोरी बिश्राव सेनको विवाहपछि उनको मनोकामना पूरा गर्न यो मन्दिर निर्माण गरेको किंवदन्ती छ। यस मन्दिरको जरा भक्ति, पारिवारिक बन्धन र आध्यात्मिकताको गहिरो बन्धनको कथाहरूसँग गाँसिएको छ। मन्दिरको चार दिशामा चार ढोका रहेका छन्। पूर्व दिशाको ढोका सितिपिति खोलिँदैन। त्यो ढोका खोले नाग उत्पन्न हुने र अनिष्टको खतरा हुने भन्दै बन्द रहँदै आएको छ। मन्दिर जीर्णोद्धारको बेला विक्रम सम्वत 1982मा उक्त ढोका खोल्दा यस्तै भएको विश्वास रहँदै आएको छ।